नमस्कार, युएनडिपी नेपालको निर्वाचन सहयोग परियोजना ESP र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। निर्वाचनको मुख्य साझेदारका रूपमा राजनीतिक दलहरू र तिनका उम्मेद्वारहरूलाई लिन सकिन्छ। राजनीतिक दलको सहभागिता बिना निर्वाचनको कल्पना समेत गर्न सकिँदैन। त्यसैले निर्वाचन आयोगले निर्वाचनलाई व्यवस्थित र मर्यादित पार्नका लागि राजनीतिक दलहरूसँगको सहकार्य, साक्षात्कार र अन्तर्क्रियालाई निरन्तरता दिइरहेको हुन्छ। निर्वाचनमा महत्त्व राख्ने थुप्रै विषयमध्येको एक हो राजनीतिक दल। राजनीतिक वित्त भन्ने बित्तिकै निर्वाचनमा हुने खर्चसँग जोडिन जान्छ। त्यो पनि राजनीतिक दल र तिनका उम्मेद्वारले गर्ने खर्चलाई कसरी मर्यादित र पारदर्शित बनाउन सकिन्छ भनेर निर्वाचन आयोग सधैँ लागि परेको हुन्छ। युएनडिपीको निर्वाचन सहयोग परियोजना र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारको आजको कार्यक्रम राजनीतिक वित्त विषयमा केन्द्रित रहनेछ। हामीले लोकतान्त्रिक प्रक्रिया मार्फत निर्वाचनमा सहभागी भई सफल र सक्षम नेतृत्व चयन गर्न पछि हट्नु हुँदैन। निर्वाचनलाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्नका लागि पनि मतदाता शिक्षाको निकै आवश्यकता र महत्त्व रहेको हुन्छ। मतदाता शिक्षालाई व्यवस्थित गर्न पनि राजनीतिक दल र निर्वाचनमा उठेका तिनका उम्मेद्वारहरूको ठूलो भूमिका रहन्छ। राजनीतिक दलले निर्वाचनमा गर्ने खर्चलाई कसरी व्यवस्थित गरिरहेका छन् त? के निर्वाचनमा भएको खर्च स्पष्ट विवरण सबै दल तथा उम्मेद्वारले लेखा परीक्षण मार्फत निर्वाचन आयोगमा बुझाएका छन् त? आफ्नो दलको आर्थिक लेखाजोखा पारदर्शी बनाउन राजनीतिक दलहरू कतिको सचेत र सजग छन् त? निर्वाचन आयोगले दल तथा तिनका उम्मेद्वारको आर्थिक पारदर्शितालाई कसरी सम्बोधन गरिरहेको छ त? निर्वाचनमा हुने खर्च लगायत राजनीतिक वित्तसँग सम्बन्धित रही तयार पारिएको यो विशेष रिपोर्ट कार्यक्रमको पहिलो खण्डमा।
राजनीतिक वित्त भन्ने शब्द झट्ट सुन्दा नौलो लागे पनि यो नौलो विषय चाहिँ होइन। यो विषय हामीले हाम्रो समाजमा देखिरहेकै विषयभित्र पर्दछ। सामान्य अर्थमा राजनीतिमा प्रयोग हुने पैसाको उपयोगलाई राजनीतिक वित्त भनिन्छ। यस अन्तर्गत निर्वाचनको समयमा निर्वाचन प्रचार प्रसार अभियानको क्रममा हुने खर्च, राजनीतिक दलले निर्वाचनको समयमा गर्ने अन्य खर्च, दलहरूले आफ्नो आधार बलियो बनाउन कानुनी रूपमा अन्य दल तथा निकायसँग समन्वय गर्दा हुने खर्च, राजनीतिक विचार आफूतर्फ आकर्षण गर्न गरिने खर्च, पत्र पत्रिका, सञ्चार माध्यमलाई आफ्नो दलको विचार सिद्धान्त, कार्यक्रम तथा घोषणापत्र लगायत सूचना सम्प्रेषणमा गर्ने खर्च जस्ता रकम र खर्च सम्बन्धी कुराहरू पर्दछन्। अर्को अर्थमा भन्नुपर्दा राजनीतिक क्रियाकलाप र निर्णय प्रक्रियामा प्रयोग हुने रकमको परिचालन नै राजनीतिक वित्त हो।
राजनीतिक वित्तलाई व्यवस्थापन गर्नुपर्ने मुख्य कारण भनेको चाहिँ स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन व्यवस्थापन नै हो। जब पैसाले राजनीतिमा खेल्ने भूमिका न्यून गर्न सक्छौँ, त्यसपछि मात्रै स्वच्छ प्रतिस्पर्धा हामीले सुनिश्चित गर्न सक्छौँ। पैसाकै भरमा कसैले जित्ने वा हार्ने अवस्था आउनु भनेको नराम्रो पक्ष हो, लोकतन्त्रका लागि फलदायी पक्ष होइन। त्यो भएको भएर हामीले राजनीतिक वित्त नियन्त्रण मार्फत स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन व्यवस्थापन गराउने हो, पारदर्शिता कायम गराउने हो र भयरहित वातावरणमा जनताले चाहेको उम्मेदवार र दललाई मतदान गर्ने अवस्था सिर्जना गर्ने यसको मूल ध्येय हो। त्यो हुँदा राजनीतिक वित्तले अहिले हाम्रो धेरैको ध्यानाकर्षण गरिराखेको अवस्था छ।
राजनीतिक वित्त कुनै पनि आधुनिक समाजका मुख्य पक्षसँग गाँसिएको हुन्छ। स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनका लागि राजनीतिक वित्तको उचित व्यवस्थापन आवश्यक हुन्छ। राजनीतिक वित्त लोकतान्त्रिक क्रियाकलापका विभिन्न पक्षहरूको केन्द्रबिन्दुको रूपमा रहेको हुन्छ। स्वच्छ र निष्पक्ष निर्वाचन लोकतान्त्रिक राजनीतिक प्रणाली, प्रभावकारी शासन प्रणाली वा सुशासन र भ्रष्टाचारका विषयहरू राजनीतिक वित्तसँग अन्तर्निहित रहेका हुन्छन्। निर्वाचनको समयमा राजनीतिक दलहरूले आफ्नो निर्वाचन अभियान वित्त व्यवस्था क्याम्पेन फाइनेन्समा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
कहिलेकाहीँ राजनीतिक दलहरूले निर्वाचनको समयमा केही चुनावी अभियानको खर्च र दलहरूको नियमित खर्च बीच तालमेल नमिल्न सक्छ अथवा छुट्याउन गाह्रो पनि हुन सक्छ। तर यी दुवै खर्चहरू राजनीतिक दलहरूले राजनीतिक क्रियाकलाप र निर्वाचन प्रक्रियामा गर्ने खर्चहरू हुन्। राजनीतिक वित्त यी दुवै पक्षमा हुने खर्च संयुक्त रूप हो।
जुन जुन क्षेत्रमा हामीले पार्टीको तर्फबाट टिकट दिन्छौँ, उम्मेदवारहरू त्यो क्षेत्रमा जान्छन् र त्यही क्षेत्रका जनताहरूसँगै मत सँगसँगै मतलब चाहिँ नि मन र माया पनि माग्ने काम गर्छ। मन र माया सँगसँगै केही आर्थिक सहयोग पनि लिने गर्दछ। सबभन्दा ठुलो चुनावको आर्थिक स्रोत भनेकै स्थानीय मतलब सम्बन्धित क्षेत्रमा जुन ठाउँमा निर्वाचन हुने गर्छ त्यही ठाउँको चाहिँ नि जनताहरूलाई परिचालन गरेर त्यहाँको आर्थिक सङ्कलन र आर्थिक सहयोगको माध्यमबाटै हामी निर्वाचनमा अगाडि बढ्ने गर्छौँ। सकेसम्म हामी फारोटिनो गरेर एउटा चाहिँ कम्युनिस्ट पार्टीको आदर्श र मूल्य मान्यतालाई मतलब चाहिँ नि सम्मान गरेर हामी निर्वाचनमा जाने गर्छौँ र चाहिँ नि मुख्य आर्थिक स्रोत भनेको जनताहरूबाटै सहयोग जुटाउने हो र त्यही स्रोतबाटै हामी निर्वाचनमा जाने गरेका छौँ।
निर्वाचन आयोगले नै खर्च दिने पद्धति गर्यो भने राम्रो हुन्छ। नभएदेखि हामीले खर्च पारदर्शी गराउन सक्यौँ, कसले कोसँग कहाँबाट कुन माध्यमबाट रकम लिएर कहाँ प्रयोग गर्छ भन्ने जानकारी नहुने भयो। यसले आर्थिक पारदर्शिता नहुने भएकाले यो पनि राम्रो नीति हो, अन्त चलेको चलन हो। यसलाई लान सक्यौँ भने अझ पार्टीहरूमा आर्थिक पारदर्शिता उत्पन्न हुन्छ। यो पनि हाम्रा लागि सुखदै समाचार हो।
निर्वाचन आयोगले अब पार्टीको वैधानिकता दिने विभिन्न आधारहरू छन्। अब अहिले नै जस्तै त्यो उसमा पनि 180 भन्दा बढी पार्टीलाई निर्वाचन आयोगले भाग लिन बोलाएको थियो, जबकि यहाँ संविधान सभामा के भन्छ संसदमा प्रतिनिधित्व गर्ने जम्मा 32वटा दल मात्रै छ। त अब के भन्छ सभासदको आधारमा दिने कि मतको आधारमा दिने भनेर निकै त्यहाँ घम्साघम्सी नै भएको थियो। धेरै चर्चाको विषय भएर पनि धेरै छलफल भयो र त्यसमा अन्तोगत्वा के भयो भने त्यहाँ सबै साथीहरूको एउटा सल्लाह र त्यही चाहिँ सबैले आग्रह पनि गरेर अन्तमा त्यही कुरामा एक किसिमको सबै दलको तर्फबाट एउटै विषयवस्तु गयो। त्यो के थियो भने कि खर्च वर्ष दिनलाई कमसेकम एउटा मिनिमम आधार तय गर्नुपर्छ। त्यो आधार केलाई बनाउने भन्ने त्यसको लागि चाहिँ जुन पार्टीले मिनिमम 10,000 मत ल्याउँछ त्यो पार्टीलाई चाहिँ निर्वाचन आयोगले वार्षिक खर्च वर्ष दिनुपर्छ भनेर हामीले चाहिँ त्यो सन्दर्भमा यही डिमान्ड हामीले राखेका थियौँ।
स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन, लोकतान्त्रिक राजनीतिक प्रणाली, सुशासन र भ्रष्टाचार जस्ता विषयहरू राजनीतिक वित्तसँग अन्तर्निहित रहेका हुन्छन्। राजनीतिक वित्तको प्रभावकारी व्यवस्थापन र कार्यान्वयनका लागि मौजुदा कानुनहरूमा सुधार र आवश्यक अनुसार नयाँ कानुनको निर्माण गर्नुपर्ने हुन्छ। राजनीतिक वित्त सम्बन्धी नियमहरू लागू गर्ने कार्य नै राजनीतिक वित्तको कार्यान्वयन हो। यस्ता निकायहरू जसलाई नियमन र कारवाही गर्ने अधिकार हुन्छ, तिनीहरूले कानुनमा व्यवस्था भए बमोजिम प्रक्रियाबाट कार्यान्वयन गर्नुपर्दछ। हाम्रा देशमा यसै सम्बन्धी विषयमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी प्रस्तावित ऐन छलफलमा ल्याएको छ। आयोगले प्रस्तावित ऐनलाई आफ्नो सरकारवालाहरूसँग छलफल गरी तयार गर्ने प्रक्रिया अगाडि बढाएको छ।
मान्यता प्राप्त राजनीतिक दललाई सरकारको तर्फबाट प्रचार प्रसार गरिदिने, चुनावमा पोस्टरिङ गर्न नपाइने, ब्यानर राख्न नपाइने, ठुला ठुला माइकहरू युज गर्न नपाइने, सरकारको र सबै चाहिँ नि मिडियाहरूलाई सरकारले व्यवस्थित गरेर सबैलाई प्रचार गरिदिने, सामान्यतया अलिअलि रकम पनि उपलब्ध गराइदिने, त्यो अहिलेको मस्यौदामा पनि छ। त्यो सबै चिज गरेर चाहिँ पारदर्शिता पुरै देखाएर हरेक वर्ष अडिट गरेर अडिट चाहिँ नि यो आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र, अब कुनै काबु बाहिरको परिस्थिति पर्यो 1 महिना थप्ने, 2 महिना थप्ने, बरु त्यतिभित्र लेखा परीक्षण गरेर बुझाउनु पर्ने। त्यस्तो नगरेको खण्डमा कानुन बमोजिमको कारवाही गर्ने त्यहाँ लेखिनुपर्ने।
राजनीतिक वित्तको कार्यान्वयन आफैमा एउटा चुनौतीपूर्ण विषय हो। यसका केही पूर्व शर्तहरू पनि रहेका छन्, जस्तै कानुन कार्यान्वयनको लागि सक्षम हुनुपर्दछ। सबै नियमहरू समय सान्दर्भिक हुनुपर्दछ। त्यस्ता कानुनहरू राजनीतिक दल र उम्मेद्वारका लागि सही रूपमा हिँडाउने र उनीहरूको वित्तीय प्रतिवेदन लिन सक्ने क्षमता हुनुपर्दछ। त्यसैगरी त्यस्ता कानुनको राजनीतिक दल तथा उम्मेद्वारहरूमा थप प्रशासनिक भार पार्नु हुँदैन। त्यस्तो नियन्त्रण कुनै पनि पूर्वाग्रह बिना सक्षम तवरले गर्नुपर्दछ। कार्यान्वयन गर्ने स्वतन्त्र र निष्पक्ष निकाय हुनुपर्दछ।
प्रत्येक आर्थिक वर्षको पोलिटिकल पार्टीहरूले आयव्यय विवरण नबुझाएका र बुझाउनु पर्ने हामीले सूचना निकालेका थियौँ। त्यही अनुसार अब समयमा केही राजनैतिक दलहरूले बुझायो, अरू धेरैले बुझाएन। त्यसपछि फेरि हामी पत्रिकामा सूचना निकाल्यौँ कि समयभित्र तपाईँहरू किन बुझाउनु भयो भने तपाईँहरूलाई कारबाही किन हुनुपर्ने होइन। अनि त्यसपछि पनि केही पोलिटिकल पार्टीहरूले बुझाएको हो। अब यसरी हेर्दाखेरि जम्मा आयोगमा दर्ता भएका पोलिटिकल पार्टीहरूले 179 छन्। ती 179 पोलिटिकल पार्टीहरूमध्ये 65वटा पोलिटिकल पार्टी एक आर्थिक वर्षको बुझाउनु पर्नेमा नबुझाएको, 50वटा दुई आर्थिक वर्षको र 15वटा पोलिटिकल पार्टी तीन आर्थिक वर्षको बुझाउनु पर्नेमा नबुझाएको कारणले गर्दाखेरि 23 गते आयोगबाट निर्णय भएको छ, यही फागुन 23 गते। त्यसमा 65वटा पोलिटिकल पार्टीहरूलाई 100 रुपियाँ जरिवाना गरियो, 50वटालाई पनि 2 वर्ष नबुझाएकोलाई पनि जरिवाना गरियो र 15वटा पोलिटिकल पार्टी जो 3 वर्षसम्म कन्टिन्यू आय व्ययको विवरण बुझाएन, आयोगबाट सूचना प्रकाशन गरिसकेको थियो, त्यो सूचनाभित्र पनि बुझाएन, त्यसपछि फेरि तपाईँले कारवाही किन नगर्ने भन्ने पनि विभिन्न मिडियाहरूबाट पनि कुरा आएपछि पनि ती पोलिटिकल पार्टीहरूले व्यवस्था गरी नै आयोगको सूचनालाई, आयोगको निर्देशनलाई, आयोगको आदेशलाई, प्रोभिजनका लिगल प्रोभिजनहरूलाई सबैलाई व्यवस्था गरी ती पोलिटिकल पार्टीहरू बुझाएन, त्यसलाई आयोगले दर्ता खारेजी गर्ने निर्णय गरिएको छ।
निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्नका लागि राजनीतिक दलको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। राजनीतिक दलको आर्थिक सङ्कलन र त्यसबाट भएको खर्च अनुशासित र मर्यादित होस् भन्ने उद्देश्यले राजनीतिक दलको वित्तीय सम्बन्धी कानुन व्यवस्था भएको हुन्छ। यसलाई पारदर्शी बनाउनका लागि आय व्ययको वार्षिक प्रतिवेदन र निर्वाचनमा भएको खर्चको विवरण आयोग समक्ष पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। यद्यपि निर्वाचनमा भाग लिने सबै राजनीतिक दलहरूले उक्त कानुनी व्यवस्थालाई पूर्ण रूपमा पालना गरेको अझ पनि देखिँदैन।
राजनीतिक वित्त सम्बन्धी यो विशेष रिपोर्ट पश्चात अब हामीले निर्वाचनमा राजनीतिक दलहरू र तिनका प्रतिनिधिले गर्ने खर्चलाई व्यवस्थित गर्ने, आर्थिक पारदर्शिता कायम गर्ने, सुशासन कायम गर्ने लगायत राजनीतिक वित्तलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रही हाम्रा सहकर्मी श्याम कडेलले निर्वाचन आयोगका आयुक्त इला शर्मासँग गर्नुभएको कुराकानी तपाईहरूका लागि।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद श्यामजी।
मेरो यहाँलाई पहिलो प्रश्न, निर्वाचन आयोगले नै महत्त्वका साथ उठाइरहेको राजनीतिक वित्त अथवा पोलिटिकल फाइनान्सको आवश्यकता, यसको औचित्य र महत्त्व के कतिको रहेको छ, आम दर्शकहरूलाई बुझाइदिनुहोस् न।
यो विश्वभरि नै उठिरहेको मुद्दा हो, एउटा ग्लोबल कन्सेप्ट हो। विश्वका धेरैजसो मुलुकहरूमा यसमा काम भइराखेको छ। किनभने अरू निर्वाचन प्रक्रियामा सुधार ल्याउने हो भने, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने अरू विकल्प नै छैन। हाम्रो जस्तो इमर्जिङ डेमोक्रेसीहरूमा त्यो सम्बोधन भएन भने भ्रष्टाचारले विकराल रूप लिन सक्छ, लोकतन्त्र पुरा एरोड हुन्छ। यस विषयमा प्रशस्त अनुसन्धान भएका छन्, कतिपय प्रतिवेदन छन् जसले राजनीतिक वित्त र भ्रष्टाचारको बीचमा एउटा अनिवार्य नेक्सस हुन्छ भन्ने स्थापित गरेको छ। यदि राजनीतिक वित्त मात्र नियमन गर्न सके मुलुककै अर्थतन्त्रमा सकारात्मक असर पर्छ र भ्रष्टाचारमाथि धेरै हदसम्म नियन्त्रण हुन्छ। किनभने दल अथवा राजनीतिज्ञले जथाभावी चन्दा उठाउँदा त्यसको बदलामा यस्तो कार्य गर्ने हुनुपर्छ जसले राष्ट्रिय हित कम्प्रोमाइज गर्न सक्छ। व्यापारी र नेताहरूको यही अनहोली नेक्ससबाट भ्रष्टाचारको बिउ रोपिन्छ, जसले नोकरशाही ब्युरोक्रेसीलाई पनि सँगसँगै तान्छ। किनभने भोलिको त्यो मन्त्रीले आफ्नो ब्युरोक्रेटलाई भन्छ, लौ मलाई यति पैसा जसरी भए पनि उठाएर ल्याउनुहोस्। अनि त्यसमा जति धेरै व्यक्ति वा कडी गाँसिँदै जान्छन्, भ्रष्टाचार त्यति नै झाँगिँदै जान्छ झन्झन। यस्तो भ्रष्टाचारले समाजमा यसरी जरा गाड्छ कि पुरै इन्स्टिट्युसनलाइज हुन्छ। यो हाम्रो मुलुकमा मात्रै होइन, अन्य हामी जस्तो दक्षिण एसियाको मुलुकमा पनि यस्तो देखिएको छ।
यहाँले भर्खरै पोलिटिकल फाइनेन्सको आवश्यकता, औचित्य र महत्त्वको कुरा त गर्नुभयो, तर नेपालको कन्टेक्स्टमा हेर्दा राजनीतिक दलहरूभित्र आर्थिक पारदर्शिता कायम गर्नको लागि आयोगले के कस्तो नीति र कार्यक्रम अवलम्बन गर्दैछ, यो पनि आम जनमानसलाई बुझाइदिनुहोस् न।
यही महत्त्वलाई ध्यानमा राखी आयोगले 58 सालदेखि नै राजनीतिक दल सम्बन्धी विधेयक, जसमा राजनीतिक वित्त नियमन एउटा महत्त्वपूर्ण पाटो हो, त्यसको मस्यौदाको प्रयास गर्दै आएको छ। यस मुद्दाले बीचमा हाम्रो संविधान सभाहरूको निर्वाचनले गर्दा र अन्य अति अरू प्रेसिङ व्यस्तताहरूले गर्दा अरू मुद्दाहरूले यसलाई उछिन्ने गरे। निर्वाचनको गुणात्मकताको लागि अति आवश्यक भए पनि यो मस्यौदामा सुधारका कुरा अलि पछाडि परिराख्यो।
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा कानुनहरू बन्छन् तर त्यसको प्रभावकारी कार्यान्वयन हुँदैनन्। राजनीतिक वित्त सम्बन्धी कुरा गर्ने हो भने पनि यो विषयमा कानुन त पहिले नै थियो, तर यसको कार्यान्वयन पक्ष अलि कमजोर भएको थियो भन्ने गुनासो सुनिन्छ। अब तपाईँले भनिदिनुहोस्, यसको कार्यान्वयनका लागि राजनीतिक दलहरूसँग कस्तो किसिमको सहकार्य आवश्यक हुन्छ जस्तो लाग्छ?
राजनीतिक वित्त दल सम्बन्धी कानुनको महत्त्वपूर्ण र मुख्य पाटो हो। हामीले पनि सुनेका छौँ जरिवाना थोरै भयो, सख्ती भएन भन्ने कुराहरू। हामीले प्युनिटिभ एक्सन लिएर सख्ती गरेर मात्रै हल निस्कँदैन। हाम्रो उद्देश्य डन्डा लिएर बस्ने होइन, डन्डा लिने दिन नआउन्, राम्रो लोकतान्त्रिक संस्कारको विकास होस् भन्ने हो। सबैभन्दा मुख्य सहकार्य, समन्वय र विश्वास चाहिन्छ। राजनीतिक दल र आयोगको नियमित भेटघाट हुनुपर्छ। त्यसैले अबको मस्यौदामा राजनीतिक परामर्श बैठकको विशेष प्रावधान छ। राजनीतिक दलले के बुझ्नुपर्छ भने यी नियमन दलकै हितका लागि हुन्। आर्थिक पारदर्शिताले जनउत्तरदायित्व बढाउँछ, जुन अत्यन्त आवश्यक छ यदि हामी जनतामा राजनीतिप्रतिको वितृष्णा खत्तम गर्न चाहन्छौँ भने। जनताले पनि के बुझ्नुपर्छ भने लोकतन्त्र पनि चाहिने र राजनीति पनि मन नपर्ने एकसाथ हुन सक्दैन। राजनीतिलाई सफा गर्ने तरिका भनेकै आवधिक निर्वाचन हो। कसैले पनि नछुटाई मतदान गर्नु हो, अरू उपाय छैन। हामीले यस मस्यौदामा नयाँ कुरा भनेको पब्लिक फन्डिङ, सरकारी अनुदानको व्यवस्था गरेका छौँ। यो एउटा अन्तर्राष्ट्रिय रूपमा नै मानिआएको बेस्ट प्र्याक्टिस हो। संसदमा एउटा थ्रेसहोल्ड पार गर्ने दलहरूलाई सरकारी अनुदान दिने, अनिखेरि दलहरूले त्यसपछि लेखा परीक्षण प्रतिवेदन समयमा बुझाउने, यो व्यवस्था भयो भने मात्रै आर्थिक पारदर्शिता सुनिश्चित हुन्छ।
जाँदा जाँदै पुनः म यहाँलाई प्रश्न राख्छु, राजनीतिक वित्त सम्बन्धी विषयको जानकारीको अभावमा पनि यसको पक्ष कमजोर रहेको जस्तो देखिएको छ। यसको व्यापक प्रचार प्रसार र शिक्षाका सम्बन्धमा आयोगले के कस्तो सोचाइ बनाएको छ र के कस्ता कार्यक्रम ल्याउँदैछ?
राजनीतिक दल सम्बन्धी जुन एकीकृत विधेयक छ, यसलाई हामीले एकदमै व्यापक विस्तृत छलफलमा लाँदैछौँ। यो विषय यति महत्त्वपूर्ण छ कि यसलाई लिएर हामी जनताका बीच एउटा सार्वजनिक सुनवाईको मोडलमा जानुपर्छ र जिल्ला स्तर, कमसेकम क्षेत्रीय स्तरमा यसको छलफल गरिनेछ। त्यहाँको सञ्चार माध्यमहरू, अरू सबै इलेक्ट्रोनिक माध्यमहरूलाई पनि इन्भल्भ गरेर यी सबै मतदाता उम्मेदवारमा यसबारे चेतना भए मात्रै हामीले पछि तालिमहरूमा त्यति मेहनत गर्नु पर्दैन, किनकि यसमा जुन नयाँ प्रावधानहरू ल्याउँछौँ नि त्यसको बारेमा फेरि हामीले पछि तालिमहरूमा जानुपर्ने हुन्छ। अहिले नै यो कुरा हामीले सार्वजनिक सुनवाईमा लग्यौँ, मतदाताको माझमा लग्यौँ भने त पछि यो बुझिसकेको हुन्छ सबैले यो कुराहरू, यो मुद्दाहरू।
आज हामीले पोलिटिकल फाइनान्स अर्थात् राजनीतिक वित्तको विषयमा यो विशेष कुराकानी गऱ्यौँ। यहाँको अमूल्य समय र विचारको लागि thank you so much.
धन्यवाद श्यामजी।
कार्यक्रम निर्वाचन सरोकारमा अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। निर्वाचन र निर्वाचन आयोगका बारेमा बढीभन्दा बढी सूचना लिन पाउनु र जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो। लोकतन्त्रलाई थप परिष्कृत, गतिशील र सक्रिय बनाउने मुख्य आधार भनेकै निर्वाचन हो। हामीले आजको यस श्रृङ्खलामा निर्वाचनका बेला राजनीतिक दल र तिनका उम्मेद्वारले गर्ने खर्चलाई कसरी व्यवस्थित गर्न सकिएला भनी सिन्धुपाल्चोक जिल्लाको सिपा पोखरे गाविसका बासिन्दालाई सोधेका थियौँ। हेरौँ उनीहरूको विचार अबको यस सेगमेन्टमा।
राम्रो हुँदैन, दिगो हुँदैन। त्यस्ताबाट जितेर गएका नेताहरूले चाहिँ पैसा कमाउने मात्रै स्रोतमा लाग्छन् भन्ने मैले ठान्दछु। स्वतन्त्र र निष्पक्ष रूपमा चाहिँ नि नेताहरूले गाउँ विकास समितिमा आएर, गाउँ गाउँ टोल टोलमा आएर आफ्नो चाहिँ जनताहरूको भोटरहरूको पिरमार्का के छ, कस्तो छ, त्यसलाई समाधान गर्यो भने त्यो चाहिँ कुरा राम्रोसित जनताहरूले बुझेर पैसा दिने भन्दा अब त्यस्ता काम गरिदिने प्रति चाहिँ नि जनताहरू आकर्षित भएर त्यस्ता भोटहरू चाहिँ दियो भने, दिएका सांसदहरूले जित्नुभयो भने पक्कै पनि यो गाउँ स्तरमा आएर चाहिँ नि काम गरिदिनु होला भन्ने मलाई त्यस्तो लाग्छ, आशा लाग्छ।
राजनीतिक दलले निर्वाचनको समयमा समाजमा खर्च गर्ने गर्छन्, तर त्यो खर्च गर्ने प्रक्रिया पनि कम्तीमा पनि एउटा सामूहिक हुने हिसाबले विकास निर्माणका कुराहरूदेखि लिएर अब विकास निर्माणमा अलिकति फोकस गर्ने र जनतालाई निर्वाचनको आसपास, निर्वाचनको छेउछाउ होइन, सधैँभरि जनतासँग घुलमिल हुने, जनताका समस्याहरूमा एक आपसमा चाहिँ जनताका समस्याहरूलाई समाधान गर्न प्रयत्नशील रहने प्रक्रिया गर्यो भने कम्तीमा पनि राजनीतिक नेताहरूले यो निर्वाचनको प्रक्रियामा मात्रै यो पैसा खर्च गरेर भोट किन्ने भन्दा पनि त्यसरी चाहिँ अगाडि बढ्यो भनेदेखि अलिकति सहज हुन्छ र त्यो अलिकति व्यवस्थित हुन्छ र जसले गर्दा समाजमा सामाजिक रूपमा केही विकास निर्माणका गतिविधिहरू अगाडि बढ्न सक्छन् भन्ने मलाई लाग्छ।
पैसालाई खर्च गरेर जित्ने भन्दा पनि दक्ष, क्षमतावान, योग्यता र बुद्धिजीवी सर्कलमा काम भएको मान्छे उठायो भनेदेखि जनताले त्यो पक्षलाई चिनेर मतदान गर्छन्। र जनताले अहिले पैसा लिनुको कारण के हो भने नेता नै गुन्डागर्दीमा उत्रेको छ, नेता नै दक्ष छैन, जनता नै क्षमतावान, के अरे नेता नै क्षमतावान छैन भनेपछि यो सितबाट पैसा लिएर भोट हालिदिँदा केही फरक परेन भनेपछि मेन त राजनीतिक दलका अहिलेको जुन खालको केन्द्रदेखिकै लेभलदेखिकै जेनेरेसन चाहिँ गुन्डागर्दी र धाँधली गरेर मात्रै चुनाव जित्नुपर्छ भन्ने पक्षको भएका कारणले जनताले पनि पैसा खर्च गरेर खाएर मात्रै भोट हाल्नुपर्छ भन्ने बुझेका छन्।
पैसा खाएर चाहिँ चुनावमा त रातारात हिँड्ने, पैसा खाने, यो पैसा खुवाउने ओर्ने गर्ने चाहिँ नेताहरूले पनि एकदम गलत काम गर्नु हो यो। नेताहरूले त्यो एक दिन किनेर एक दिन आफू माथि जाने कुरा गरेर मात्र हुने, जनताले त दान गर्न पाउन्, मतदान गर्न पाउन्। अनि त्यो पैसा खानेले पनि पैसा खाएर चाहिँ देशको लागि पैसा खाएर मतदान गर्नु उचित होइन।
हाम्रो देशमा यो निर्वाचन एकदम भड्किलो खालको, एकदम तडभड खालको देखिन्छ। एउटा व्यक्तिले एउटा निर्वाचन जित्नको लागि साँच्चीकै यहाँ आफ्नो गाउँठाउँमा उनीहरू आएर काम गर्नुभन्दा पनि उनीहरू हेरी एउटा सहरमा बसेर उनीहरूले राजनीति गरिरहेका हुन्छन्। त्यसमा चाहिँ उनीहरू उहाँ एउटा व्यक्तिलाई समातेर उनीहरूले टिकट लिएर आएका हुन्छन्। त्यो जित्नको निम्ति उनीहरूले पैसा एकदम तपाईँलाई करोडौँ करोडौँ पैसा खर्च गरेका हुन्छन्। त्यहाँमाथि पनि करोडौँ करोडौँ जनतालाई होइन कि उनीहरूले एउटा गुन्डागर्दी, हाम्रो नेपालमा चाहिँ गुन्डागर्दी एउटा राजनीति हुन्छ। त्यसमा चाहिँ गुन्डालाई ल्याएर दिने, यहाँ तडभड गर्ने, जनतालाई विकासभन्दा पनि तपाईँलाई के अरे व्यक्तिहरूलाई दिने एउटा काम प्रवृत्ति छ। यो चाहिँ साह्रै नै एकदम गलत छ।
निर्वाचनको बेलामा हो गाउँघरमा नेताहरू आउनुहुन्छ, उहाँहरू आएर हामी यस्तो गर्छौँ यस्तो गर्छौँ भनेर झुट्टो आश्वासन दिनुहुन्छ, तर त्यो आश्वासन दिए अनुसारको काम पनि गरिदिनुहुन्न। उहाँहरूले पैसा खर्च अब कति उहाँबाट करोडौँ करोडौँ ल्याउनुहुन्छ, यहाँ आएर जनतालाई झुट्टो आश्वासन दिएर गर्ने काम केही गर्नुभएको छैन। यति खर्च भयो यस्तो भयो भनेर उहाँहरूले लेखाजोखाको अब हामीहरूलाई जनतालाई के देखाउनुहुन्थ्यो र उहाँहरूकै उसमा होला त्यो सबै झुट्टो आश्वासन दिनुभएको छ। नेताहरूले आएर यहाँ आएर हामी यस्तो गर्छौँ, बाटाघाटा पुल तपाईँहरूलाई यो बाटो पिच हुन्छ भन्नुभएको छ, तर त्यो पनि झुट्टो आश्वासन हो। तर साँचो सत्य गर्ने नेताहरू हुनुपर्छ हाम्रो यहाँ भन्ने विचार छ हामीहरूलाई।
आगामी हप्ता कार्यक्रम निर्वाचन सरोकारको अर्को विषय रहनेछ निर्वाचनमा सरोकारवालाको भूमिका। हवस् त कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईहरूका कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।